Special classes for +2 examination appeared students. Join IELTS, PTE classes in just rupees 1000. SIEC. We are different.
पुतली सडक स्थित दिव्यज्ञान कलेजमा टियु अन्तर्गतको बीसीए र बीबीएस सब्जेक्टमा भर्ना खुल्यो। रेजिस्ट्रेसनको लागि डिस्क्रिप्सनमा दिएको लिङ्क क्लिक गर्नुहोस्।
ए चटपटाए चटपट, आज चटपट भोलि बिहान छटपट। ए रसिलो पोसिलो झोसिलो चटपट आयो हजुर। ए चटपटाए चटपट, ए रसिलो पोसिलो झोसिलो चटपट आयो हजुर।
अनि यो चटपटेवालाहरू पनि कस्तो बिहान बिहानै आउनु थालेको।
खै बुझ धोती विदेशमा त यहाँ र नेपालमा चटपट जा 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 हानिदिन्छु र अनि।
यो चटपटे बेच्नेहरू सबै विदेशी हो नि।
ल हेर, जे पाए त्यही नबोल त तिमीहरू। अब बिचरा यो चटपटेवाला रामविलास को हो थाहा छ तिमीहरूलाई? त्यत्तिकै धोती धोती भन्दा रहेछन्। बाबु, यिनीहरूको विषय त्यस्तो भन्नुहुन्न के, यिनीहरू पनि तराईमा बस्ने हामी जस्तै नेपाली नागरिक हुन्। यिनीहरूको विषयमा मैले पनि 2 महिना अगाडि मात्रै थाहा पाएको बढीलाई। यो चटपट बेच्ने धेरै दाजुभाइहरू नि तराई मुलका हामी जस्तै नेपाली हुन् के। लसुन, यो चटपट बेच्ने रामविलासको बारेमा कथा म भन्छु।
ए चटपटाए चटपट, ए चटपटाए चटपट, आज चटपट भोलि बिहान छटपट।
ओए चटपट चटपट नभन्दा खालि रसिलो र पोसिलो।
अरे कस्तो बात गर्छ तिमी? हामी चटपट बेच्छ, चटपटको कुराकानी गर्नु पर्यो नि। तिमी पानीपुरी बेच्छ, पानीपुरी कुराकानी गर न। बिहान बिहान बोनी खराब गर्न आउँछु यार।
नबोली बेच्न सक्दैनस्?
अरे हामी मुख छ, हामी बोल्छ, तिमी नै बोल न। भरिभरि बात करता है। ए चटपटाए चटपट, ए जापानको तेल चाइनाको सस इन्डियाको पम्पभरको भुजा चटपटाए चटपट। ए जापानको तेल चाइनाको सस इन्डियाको पम्पभरको भुजा। ए ए यता आउनुहोस् न हजुर, यता चटपट खानुहोस् न, चटपट यता आउनुहोस् भनेको। ए ए ए बहिनी, यता आउनुहोस् न, यता आउनुहोस् न भनेको। हात कस्तो त्यो खानु हुन, त्यो पेट दुख्छ त्यसले है त।
ओ भैया, 50को चटपटे हालिदेऊ त।
ए हस्,
कति थोरै भुजा हो, अलि धेरै हाल्नु न।
अरे महँगो छ हजुर, अब के गर्ने, पहिला सस्तोमा पाउँथ्यो सबै चिजहरू, अहिले सामान सबै महँगो भइसकेको छ। अब यति त यतिमा त आउँछ नि,
50को यति थोरै?
कति गर्ने त उसो भए?
अलिकति थप न,
अब पहिला पनि सुन 7000मा पाउँथ्यो अरे हजुर, अब अहिले 1 लाख भइसक्यो। कुरा त्यस्तै हो।
मिठो बनाऊ है।
ए चना चटपटे आज दिउँसो खाएपछि भोलि छटपटे। तपाईँले यो चटपटको विशेषता पनि बताइदिइहाल्छु। यो यस्तो यस्तो चटपट होइन, यो विशेष किसिमको चटपट हो। यो चटपट खाइसकेपछि तपाईँको कपाल लामो हुन्छ, ओठ गुलाबी, आँखा नचालु। अझै अरू कुरा पनि भनिदिउँ।
के
मेरो चटपट खाइसकेपछि बिहा पनि पटिन्छ हजुर।
हो र? बिहा पनि पट्टिन्छ?
पटिहाल्छ नि हजुर। मैले चटपटमा यति यति खुर्सानी हालिदिएको छु हजुर। त्यो खाइसकेपछि ओठ पिरो हुन्छ अनि अनुहार रातो हुन्छ, त्यसपछि राम्रो देखिन्छ। अब पार्लर किन जानु पर्यो, अन्त बिहे पटिहाल्छ।
के चिप्पै कुरा गर्छ यो मान्छे? छिटो चटपटे दे,
राम्रो बात त गर्नुहुन्न, कुरा रिसाइहाल्छ मान्छे। पैसा नि दिनुहोस्,
दिनु।
फेरि फेरि आउँदै गर्नुहोस् है त।
चटपटे चाहिँ मिठो बनाउँछ क्या यो धोतीले।
अब रामविलास फर्स्ट क्लासले बनाएको चटपट त मिठो भइहाल्छ नि दिदी।
ए चटपट आए चटपट, ए रसिलो पसिलो छोसिलो चटपट,
मामी मामी चटपटे खाने।
के को मम्मी हौ? दिदी भन्। होइन, कति खानु परेको त्यस्तो घिनलाग्दो चटपटे? नखाँदा हुन्न?
हैया हैया खाने हो।
कहाँबाट त्यो मदिसे भैया आएको छ, खालि चटपटे खान्छु मात्रै भन्छ, हैरानै पारिसके।
चटपटे खाने।
हेत्तेरिका। ल ल, 100 रुपियाँको मलाई ल्याइदिए, 20 रुपियाँको त खा चटपटे।
20 रुपियाँको तपाईँलाई, 100को मलाई।
भर्खरकी छु मम्मी।
ए चटपट आए चटपट, ए रसिलो पसिलो छोसिलो चटपट, आज चटपट भोलि बिहान छटपट। ए जापानको तेल, चाइनाको सस, इन्डियाको पम्प भरेको भुजा चटपट, आज चटपट भोलि बिहान छटपट।
दाइ दाइ चटपटे दिनु न।
कतिको हालिदिउँ?
मलाई 100 रुपियाँको, दिदीलाई 20 रुपियाँको।
ले ले पैसा ले, पैसा ले, ले त्यो ले पैसा ले भनेको भरि भरि गर्छ, भरि सुट्छ मलाई बच्चा देखेर एकदम धेरै। त यहीँ खाने हो? त्यो त नाइ त फेरि त्यो मुख जल्छ अहिले अनुहारमा, दिमाग खराब गर्छु यार बिहान बिहान। झिक झिक, तिमी चटपट किन्न आएछ कि बदाम किन्न आएछ? हँ, एउटा बदामको 1 सुका पर्छ, हामीलाई घाटा हुँदैन। होइन, चटपट पठाउनु बच्चाले किन पठाउँछ? दिमाग खान्ला अर्काको। ल त्यो 20 रुपियाँको,
यो दिदीको हो त्यसो भए।
त्यो 100 रुपियाँको यो। ल ल चम्चाले खा, हात नहाल। ए ए हात त्यहाँ नपुस, ए भित्र छिर्छ पिरो हुन्छ फेरि त्यहाँ भित्र जा होला क्या। हात चम्चाले खाने। हात तेरिका के गर्छ, कहाँ पुस्छ यार। ए कोही खान चाहनु चटपट?
ए भैया, तिमीले मेरो बहिनीलाई किन यहाँ राखेको?
मम्मी
मम्मी होइन, दिदी भन्।
दिदी।
ए तपाईँ पनि कस्तो बात गर्नुहुन्छ दिदी, उसलाई मैले यहाँ कहाँ छोडिरहेको छु? तपाईँको बहन यहाँ बसेर खान चाहन्छ, मैले के गर्नु सक्छु त अनि?
छ्या, त्यो हातले कहाँ कहाँ छोएको होला, पन्जा लाउनु पर्दैन।
अघि भर्खर टोयलेट गएर आएर मैले भाँडामाथि साबुनले धोइदिएको छु। ए जानुहोस् अब, अर्कोलाई डिस्टर्ब हुन्छ, गइहाल्नु तपाईँ यहाँबाट गइहाल्नुहोस्।
आइज आइज भनेको।
के भन्ने यो यस्तो घाटाको खेल भइरहेको छ। तेरो हातमा किरा परोस्, चपनी जात सबै झरोस्।
ओए होइन, तैँले यो मान्छे चाहिँ कसरी तान्छस्?
अब हेर भाइ, मान्छे तान्ने पनि तरिका हुन्छ, कस्टमर तान्ने यार। कस्टमर देखेपछि आँखा सन्काएर, ज्यान तन्काएर मिठो बोली बोलेर तान्नुपर्छ। हामीसँग सिक्ने यार, ट्युसन पढाइदिन्छ, पैसा हामी दिइहाल्छ फेरि।
होइन, यो के गरेर बसिरहेको थिएँ? ट्वाल्ल परिरहेको छ त, के भयो तँलाई? हँ?
बा मलाई 500 रुपियाँ दिनु न।
हँ? 500 रुपियाँ किन चाहियो? 500 तँलाई?
चाहियो कि खुर्कन दिनु न, नसोध्नु न बेसी फेरि।
ल ल, के तालको केटी रहेछ, केही नभनी हिँडी बा।
भैया मलाई 500को चटपट बनाइदिनु न।
लगाले जब तुले लिपस्टिक, हिलेला सारा डिस्ट्रिक्ट, जिल्ला टप लागेलु कमरिया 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 सिकेला के लप ललिपप लागेलु।
के भयो तिमीलाई? किन स्वा गएर के भयो?
मलाई 1000 रुपियाँ दिनु न।
होइन, किन चाहियो 1000 तँलाई?
खसीको मासु किन्न के बा, दिनु न।
ल ल ल, चाँडै आइज है, खसीको मासु लिएर आइज, ल मजाले खानुपर्छ। ल
म पनि बस्दैन अब, आफू मात्रै व्यापार गर्छ यार।
ए चटपटाइ चटपट, आज चटपट भोलि बिहान छटपट। ए चटपटाइ चटपट।
बालाई पैसा मागेर फेरि जानुपर्छ चटपटे लिन। आज त दिन मरुन्जेल चटपटे खाएर बस्ने हो। चटपटे खाएपछि तातो पनि हुँदो रहेछ। बा
होइन, के भयो तँलाई फेरि यो? अब कति चाहियो?
सुन्नुहोस् न, आजकल के जाडो बढिरहेछ होइन, मलाई त्यो तातो तातो कपडा किन्नु थियो, 5000 दिनुहोस् त।
भन्।
कति पैसा माग्यो?
तँले कति पैसा मागे कि तैँले? खालि पैसा मागे मागे गर्छु। ल 5000।
चाहिहाल्यो नि बाबा।
के गर्छ गर्छ।
ए जापानको तेल, चाइनाको सस, इन्डियाको पम्पभरको भुजा, चटपटाइ चटपट, खानुस् रसिलो पोसिलो झसिलो चटपट।
भैया मलाई 5000को चटपटे बनाइदिनु त।
बहन, तपाईँलाई सबै कुरा ठिकै छ नि?
ठिक छ, बनाइदिनु न छिटो।
खाने नै हो चटपट?
तपाईँको चटपटेले मलाई के गर्यो के गर्यो, खाएको खाइरहन मन लाग्छ।
हस् हुन्छ।
अझ पिरो थपिदिनु।
ओहो रामविलास, त यसरी त एक महिनामा लाखोपति बन्नेवालामा छस्। एकै मान्छेले हजारौँ रुपियाँको चटपट खाइदिन्छ यार। ओहो रामविलास, तेरो राम्रो दिनहरू आइसक्यो।
छोरी, ए छोरी, अहिले कता गइछ यो? ल हेर, यहाँ पो रहेछ त। बाहिर कति खोजेँ मैले। अनि के भयो तँलाई? किन स्वा गरेकी?
बा मलाई कस्तो गाह्रो भयो।
अनि मासु ल्याइस् त?
ए मलाई गाह्रो भयो भनेको के बा?
लुगा किनिस् त भने? के हो यो? पेट पो बढेको छ। अनि के हो यो? यो पेट के हो भन् त?
दाइ, त्यो चटपटवालाले सबै केटीहरूलाई मोहनी लगाइरहेको छ, विचार गर्नुहोस् है।
कतै तैँले त्यो चटपटे चटपटे भन्थिस्, त्यसकै पाप त बोकी होइनस्? भन् छिटो।
बा होइन,
अनि के हो त?
कसो बा मलाई त थाहा छैन, बा मलाई थाहा छैन,
के हो भन्, भन् त्यहाँ, भन् भने। चटपट चटपट भनेछ भनेछ, के हो यो? ल ल हिँड, म कुरा यसको के हो, म टुङ्गो लाउँछु आज। ल भन्, यो कसको पाप बोकेर आयो तैँले? भन् यो, भन् यहाँ छिटो भन् भनेको।
के हो यो हल्ला हल्ला फेरि? लौ के भएछ?
मलाई थाहा छैन बा।
होइन, के को हल्ला हल्ला? के भयो?
के हुनु नि? यहाँ हेर नि, कसको पाप बोकेर आइएले यहाँ।
कसको?
कसको कसको के थाहा? यो दिनका दिन त्यो चटपटे कहाँ जान्थे, त्यही चटपटेसँग लागि जस्तो छ यो।
मेरो छोरी पनि रात दिन चटपटे खानु त्यही जान्छ, अहिले पनि त्यही गएकी छ। लौ न
जाउँ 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 जाउँ।
दाइ, तपाईँको घर कहाँ हो?
मेरो घर रौतहटतिर हो, तराई पर्छ नेपालको।
तपाईँ इन्डिया जानुभएको छ?
इन्डियामा बहुत बार गएको छु।
अनि बम्बे?
बम्बे? तिमीलाई कसले भन्यो बम्बेको बारेमा?
शाहरुख खान बम्बेमा बस्छ नि।
बम्बेमा बस्छ शाहरुख खान।
फिल्म हेर्छु।
ए ल,
अब बम्बे कहिले जाने?
बम्बे म अब छिटै जान्छु होला।
मलाई पनि लगिदिनुहुन्छ?
तिमीले आफ्नो बाबालाई भन, उहाँले लगिदिइहाल्नुहुन्छ नि।
अनि जाने?
तिमी त्यसपछि जान्छौ।
बम्बे जाने, बम्बे जाने, बम्बे जाने, बम्बे जाने, बम्बे जाने,
के के कुरा गर्छ बच्चाहरू?
तँलाई म दिसे मेरो बहिनीलाई बम्बई पुर्याउने, तँलाई नै यो गाउँबाट निकाल्छु म।
तँ होइन मेरो छोरीलाई पेट बोकाउने, तँलाई अब ठिक पार्छु म।
के हो?
ल
बम्बे जाने, बम्बे जाने, बम्बे जाने,
के को बम्बई जाने?
आइज यहाँ, तँलाई म
बाहिर देखाउनलाई चाहिँ चटपट बेच्ने, भित्र चाहिँ केटी बेच्ने दलाल रहेछ यो त। नानी, तँलाई के हेरेर फकाउँदै थियो यसले भन्?
बम्बे जाने, बम्बे जाने,
बम्बई लाने, बम्बई लाने, बम्बई लाने,
के बा भन्छ यो, के बा भन्छ, के बा भन्छ? चुला बस।
बम्बे जाने,
ए
तँलाई म दिसे धोती।
ए मधेसी, चुला
बम्बे जाने दादा।
होइन, यस्ता भैयालाई किन नेपाल आउनु दिन्छन् होला? हो, यिनीहरूलाई त छिर्न दिने होइन।
चुला। दिनभरि चटपट खायो, रातभरि मोबाइल चलायो, तँ पनि ठिक छैनस्। भन् यो कसको भुँडी हो? भन्, यसको नभए कसको?
बा मलाई थाहा छैन,
अझ त बढी बोल्छस्। भन् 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 त्यहाँ।
छोडिदिनु कि
मलाई थाहा छैन।
छोडिदिनु कि छोडिदिनु, अहिले भुँडी थिचेर पेटको बच्चा पिलित्त निस्केला।
उता लगिदिएर
मलाई थाहा छैन मेरो बुढी कसरी फुल्यो भनेर। मैले केही पनि गरेको छैन बा।
ओइ कमला त तेरो पेट खोइ ल हेर,
बच्चा जन्मायो क्या हो?
खोइ त तेरो पेट, तेरो पेट त फेसो भयो त। यसको बच्चा सच्चा केही पनि होइन, यसको पिरो चटपटी अनि घरमा आएर एक जर्किन पानी खाएर यसको भुँडी फुट्न सबाको।
ए अनि त्यो जाडोको लागि लुगा किन्न भनेर दिएको थिएँ नि, खोइ त्यो?
त्यो त सबै चटपटेमा गयो।
नानी, बम्बई जाने कुरा के हो, राम्रोसँग भन् त।
यो चटपट दादालाई मैले बम्बे लगिदिनु भनेको, अनि चटपट दादाले चाहिँ ठुलो भएपछि मम्मीसँग जानु भन्नुभएको।
बेकारमा यो मधियालाई गाली गरियो, चना चटपटे खाएर भुँडी सुन्दाखेरि चाहिँ त्यत्तिकै।
मेरो पानीपुरी खाएको भए यो हालतै हुँदैन थियो।
त्यही त,
यसको मतलब दाइ हामीले गल्ती पो गर्यो क्या हो?
त्यही त।
रामविलास भाइ, हामीलाई माफी।
एकछिन, मलाई सबै थाहा छ तपाईँहरू के भन्दै हुनुहुन्छ भनेर। हामीबाट गल्ती भयो, हामीलाई माफ गरिदिनुहोस् होइन? तपाईँहरू सधैँ हामी तराईवासीको अपमान गर्नुहुन्छ अनि त्यसपछि माफी माग्नुहुन्छ। तपाईँहरूलाई के लाग्छ, नेपाल भनेको हिमाल र पहाड मात्रै हो? के हामी तराईवासीको कुनै औकात छैन? के हामी नेपाली होइन? नेपालमा इन्डियाका मान्छेहरूसँगै तराईका मान्छेहरू पनि आएर चटपट बेचिरहेका छन्। म भनिरहेको छु कि मेरो घर तराईको रौतहटतिर हो, तर तपाईँहरू मलाई सिधै भारतीय भनिदिनुहुन्छ, हेप्न थाल्नुहुन्छ, हाम्रो खेचाइ गर्नुहुन्छ, हामीलाई धोती भन्नुहुन्छ, हामीलाई मधेसी भनेर गाली गर्नुहुन्छ। ए कस्तो खाले अन्याय हो यो! जुन हामी भाषा बोलिरहेका छौँ यो हाम्रो मातृभाषाको कारणले गर्दा यस्तो भएको हो। हाम्रो नेपाली प्रश्न बोल्न आउँदैन, तर यसको मतलब यो होइन कि हामी नेपाली होइन।
तराई इन्डियाको नजिक छ र हामी देख्दा पनि इन्डियन जस्तो देख्छ र इन्डियन जसरी बोल्छ भनेर के हामीलाई इन्डियन भनिदिने? त्यस्तै कुरा गर्ने हो भनेदेखि पहाड र हिमालमा बस्ने मान्छेको अनुहार चाइनिजसँग मिल्छ, उनीहरूलाई चाइनिज भनिदिने? एउटा कुरा कान खोलेर सुन्नुहोस् यहाँहरू सबैजनाले, तपाईँहरू सीमा मिचिँदाखेरि कतिजना सडकमा आएर आन्दोलन गर्नुहुन्छ र धेरैजना नेपालीहरू फेसबुकमा आएर झगडा गर्नुहुन्छ। तर हामीलाई सोध्नुहोस् हामी के गरिरहेका छौँ भनेर। वर्षौँदेखि हामी इन्डियन एसएसबी पुलिससँग नेपालको सीमा जोगाउनको लागि लडिरहेका छौँ। 9 वर्ष अगाडि हामी सुतिराख्दाखेरि अचानक हाम्रो खेतमा डोजर चल्यो। हामीले त्यसको प्रतिकार गर्न खोज्दाखेरि यी यहाँ गोली लागेको थियो।
गोली? खै हेरौँ त दादा। अनि यो त चुरोटले पोले जस्तै छ त।
चुप लाग।
उहाँहरू आएर हामीलाई धेरै लालच पनि दिनुहुन्छ, तर हामी मान्दैनौँ, किनकि हामी नेपाली भएर मर्न चाहन्छौँ, नेपाली भएर बाँच्न चाहन्छौँ। उहाँहरू त आएर हाम्रो टाउकोमाथि बुट बजारिरहेको थियो। तपाईँहरू पनि आउनुहोस्, खनिनुहोस्, गाली गर्नुहोस्, हेप्नुहोस् हामीलाई, नेपालको दोस्रो दर्जाको नागरिक हामीले बनाउनुहोस्, हामीलाई धोती भन्नुहोस्। यो देशमा हामी जन्मियौँ, त्यसैले यो देशको मिट्टी हामीलाई प्यारो छ। सधैँ यो मातृभूमिको रक्षा गरिरहनेछौँ, किनकि हामी यो देशको भूमिपुत्र हो। तपाईँहरू हामी तराईवासीलाई माया र सम्मान गर्नुहोस् नगर्नुहोस्, तर हामी चाहिँ यहाँहरूलाई माया र सम्मान गरिरहनेछौँ, किनकि हामी यो विश्वास गर्दछौँ र मान्दछौँ कि हिमाल पहाड तराई कोही छैन पराई।
त्यसपछि सबै निशब्द भयो अरे, कोही केही बोल्न सकेनछन्।
आमा तपाईँ भात पकाएर बस्नु, हामी त चटपट किन्न जान आँटेको।
ल ल, अब मलाई पनि 50 रुपियाँको चटपटी ल्याइदिया है। जा जा।